संविधानले जुन धाराहरू तत्सम्बन्धी व्यवस्था गरेको छ त्यसैलाई नै हामीले मूल आधार बनाएका हौँ, हैन। त्यो नै हाम्रो लागि अब गाइडिङ प्रिन्सिपल भने पनि अथवा चाहिँ गाइडलाइन भनेको संवैधानिक गाइडलाइनै त्यही भएको हुनाले जस्तो संविधानको धारा 268 मा प्रष्ट कुरा उल्लेख भएको छ, हैन। त्यसमा के छ भनेदेखि उपधारा 1 मा चाहिँ के भनेको छ भने सङ्घमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाल राष्ट्रिय अनुसन्धान विभागहरू हुनेछन् भनेर भनेको छ। भनेको सङ्घमा सङ्घीय तहका चाहिँ सुरक्षा निकायहरू, प्रहरीका सुरक्षा निकायहरू चाहिँ रहनेछन् भन्ने कुरा भनेको छ भने अब उपधारा 2 मा चाहिँ प्रत्येक प्रदेशमा चाहिँ प्रदेश प्रहरी सङ्गठनहरू रहने भन्ने प्रष्ट रूपमा चाहिँ उल्लेख छ। त्यसपछि अब प्रदेशमा प्रदेश प्रहरी रहने, सङ्घमा नेपाल प्रहरी रहने भएपछि यिनीहरूको कार्यको सञ्चालन, सुपरिवेक्षण र समन्वय बढी महत्त्वपूर्ण कुरा भए हुनाले उपधारा 3 ले चाहिँ के भनेको छ भने नेपाल प्रहरी र प्रदेश प्रहरीले सम्पादन गर्ने कार्यको सञ्चालन, सुपरिवेक्षण र समन्वय सम्बन्धी व्यवस्था चाहिँ सङ्घीय एउटा कानुन बनाउने, त्यो कानुन बमोजिम हुनुपर्छ भनेर प्रष्ट किटेको छ। त्यसपछि यो सङ्घमा रहने जुन नेपाल प्रहरी हो वा सशस्त्र प्रहरी बल नेपाल भयो वा राष्ट्रिय अनुसन्धान विभाग हो, तिनीहरूको पनि आफ्नो सङ्घीय कानुन चाहिँ हुनुपर्छ, जसमा उसको सेवा शर्त गठन सम्बन्धी व्यवस्था होला, त्यसो हुनुपर्छ भनेर एउटा यो कुरा भनेको छ। भने अर्को हामीलाई मुख्य आधार चाहिँ के छ भने यो धारा 57 मा राज्य शक्तिको बाँडफाँड भन्ने जुन धारा छ, त्यो धारा अन्तर्गतको चाहिँ अनुसूचीहरू छन्। त्यसमा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको आफ्नो आफ्नो एकल अधिकार सूचीहरू छ र साझा अधिकार सूचीहरू छन्, जसमा चाहिँ अनुसूची 5 मा चाहिँ सङ्घको एकल अधिकार सूचीमा चाहिँ केन्द्रीय प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय गुप्तचर तथा अनुसन्धान, शान्ति सुरक्षा भन्ने विषय चाहिँ त्यसमा प्रष्ट खोलिएको छ। भने यसै गरी प्रदेशको पनि अनुसूची 6 मा चाहिँ प्रदेशको एकल अधिकारका सूचीमा चाहिँ प्रदेश प्रहरी प्रशासन र शान्ति सुरक्षा भन्ने कुरा चाहिँ स्पष्ट रूपमा उल्लेख छ। भने त्यसै गरी स्थानीय तहको एकल अधिकार सूचीको उमा फेहरिस्तमा चाहिँ नगर प्रहरी भनेर मात्र एउटा अधिकार सूची चाहिँ त्यहाँ उल्लेख भएको छ। यहाँ भन्न खोजेको के भन्दाखेरि प्रदेशको एकल अधिकारमा चाहिँ प्रदेश प्रहरी प्रशासन र शान्ति सुरक्षा हुने भएको हुनाले प्रदेशको चाहिँ ल एन्ड अर्डर भनौँ न, अब कानुन कार्यान्वयन, पिस मेन्टेनेन्स जस्ता कुराहरू चाहिँ त्यो प्रदेशको बिजनेस हो भन्ने कुरा त संविधानले नै यो कुरा चाहिँ स्पष्ट देखाएको छ। यसबाहेक अब संविधानकै अर्को धारामा 285 को चाहिँ उपधारा 3 मा चाहिँ अब प्रदेश मन्त्री परिषद, गाउँपालिका, नगर कार्यपालिकाले आफ्नो प्रशासन सञ्चालन गर्नको लागि आवश्यकता अनुसार चाहिँ कानुन बमोजिम विभिन्न सरकारी सेवाहरू गठन र सञ्चालन गर्न सक्ने भन्ने कुरा चाहिँ स्पष्ट उल्लेख छ। एकल अधिकार सूचीले पनि त्यो गरिदियो भन्दाखेरि तिनीहरूको हकमा पनि यस किसिमका अधिकारहरू स्पष्ट रूपमा चाहिँ सुरक्षित छन् भन्ने कुरा चाहिँ देखियो, हैन। र अर्को कुरा चाहिँ प्रदेश र स्थानीय तहका चाहिँ छुट्टै त के अरे प्रशासनिक सेवालाई पहिलो अवस्थामा चाहिँ छुट्टै रिक्रुटमेन्ट छुट्टै हुने अवस्था त भइसकेको थिएन। त्यसकारण चाहिँ केन्द्रमा अथवा सङ्घमा भइरहेको जनशक्तिलाई, सरकारी जनशक्तिलाई चाहिँ निजामतीको निजामतीमा, प्रहरीको प्रहरीमा चाहिँ जसलाई चाहिँ जो जो समायोजन हुनुपर्ने हो, जो चाहिँ सङ्घीयता लागू भइसकेपछि चाहिँ प्रदेश तथा स्थानीय तहमा चाहिँ विभाजित भएर, हैन, विभिन्न तहमा विभाजित भएर जसरी कार्य सञ्चालन हुनुपर्ने जुन जुन निकायको चाहिँ अवस्था भयो, त्यो अवस्था त्यो निकायहरूलाई चाहिँ तत्तत् सम्बन्धी चाहिँ समायोजनको चाहिँ कानुन बनाएर समायोजन गरेर लानुपर्छ भनेर चाहिँ प्रष्ट रूपमा चाहिँ संविधानले भनेको छ। अब यिनै कुराहरूलाई हामीले मिहिन रूपमा अध्ययन, छलफल र अन्यत्र देशको पनि अभ्यास इत्यादिलाई र विश्वजनीन अभ्यासहरूलाई पनि ध्यान दिएर हामीले चाहिँ यसरी चाहिँ भनौँ न यो पुनर्संरचना सुझाव कार्यदलले चाहिँ आफ्नो कार्यलाई चाहिँ अगाडि बढाएको।
जुन ढङ्गबाट अहिलेको हाम्रो चाहिँ नेपालको संविधानले जुन किसिमको व्यवस्था गरेको छ, जसमा चाहिँ अघि मैले निवेदन गरेँ राज्य शक्तिको बाँडफाँट दफा के अरे धारा 56 ले जुन किसिमले स्पष्ट रूपमा तोकेको छ, ती चाहिँ त्यो हिसाबले चाहिँ कुनै पनि एन्टिटी, चाहे त्यो सङ्घको त कुरै भएन, प्रदेश र चाहिँ स्थानीय तह चाहिँ केन्द्रको सोझै मातहत हो भन्ने खालको चाहिँ कुरा कहीँबाट हामी बुझ्न सक्दैनौँ, त्यसरी बुझ्न सक्दैनौँ। किनभने अब यो उसमा यो संविधानको धारा 232 ले स्पष्ट रूपमा तोकेको छ सङ्घ, प्रदेश र स्थानीय तहबिचको सम्बन्ध के हुन्छ त, यिनीहरूको एकअर्काको मातहत नभएर उपधारा 1 मा स्पष्ट रूपमा सङ्घ, प्रदेश र स्थानीय तहको बिचको सम्बन्ध चाहिँ सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा हुनेछ भनेर प्रिन्सिपली नै यसले गाइड गरेको अवस्था छ। त्यसकारण कोही एन्टिटी कसैको मातहत हुनुभन्दा पनि यिनीहरू चाहिँ कोअपरेसन, कोएक्जिस्टेन्स र चाहिँ कोअर्डिनेसनको आधारमा चाहिँ के अरे यी विभिन्न तहका सरकारहरूको चाहिँ कार्य चाहिँ सञ्चालन हुन्छ भनेर यसले भनेको। त्यसकारण यो चाहिँ कसैको मातहत भन्नुभन्दा पनि आफैमा एउटा सार्वभौम सरकारहरू हुन् भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। ओभियसली अब यो त अब हामीले अहिलेसम्म भनौँ न एउटा केन्द्रीकृत प्रणालीमा काम गरिरहेको हामी त्यो अब भनौँ न मुलुकले जुन अभ्यास गरिरहेको छ त्यो अभ्यासभन्दा फरक प्रणाली हामीले अवलम्बन गर्न खोज्दाखेरि त्यसमा चाहिँ यस किसिमका चाहिँ समस्याहरू आउन सक्ने त देखिन्छ। तर समस्या आयो भन्दैमा त्यसबाट पछि हट्ने कुरो भएन, होइन? र खास गरी हाम्रो अहिलेलाई राज्य सञ्चालनको लागि मुलुकको सबैभन्दा ठुलो भनौँ न प्रमुख कानुन भनेको त संविधान हो। र त्यसकारण चाहिँ एउटा मुलुकको संविधानलाई सर्वोपरि ठानेर जाँदाखेरि, मूल कानुनलाई सर्वोपरि ठानेर हिँड्दाखेरि चाहिँ यसैको मर्महरूलाई चाहिँ हामीले आत्मसात गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। अरू के छ भने के अरे सङ्घको अधिकार सूचीमै होइन जुन कुरो छ, जस्तो सीमाको कुरो छ होइन, सीमा व्यवस्थापनको कुरो छ, तपाईँको चाहिँ अब राजधानीको कुरा छ, नागरिकताको कुराहरू छन् होइन, अनि सङ्घीय अपराधका कुराहरू छन् होइन, ती सबै विषयमा जुन चाहिँ मुलुकको चाहिँ के अरे शान्ति सुरक्षा, समग्र शान्ति सुरक्षा र सार्वभौम के अरे सार्वभौम सत्तामा प्रभाव पर्ने कुराहरू त त्यो सङ्घकै ऊ हो नि त, सङ्घकै अधिकार क्षेत्रको कुरा हो नि त होइन। त्यसकारण सङ्घको अधिकार क्षेत्रमा चाहिँ भन्नु के अरे सङ्घले पाउनुपर्छ र नपाउनुपर्छ भन्ने त विषय नै भएन नि। उहाँले त्यो स्पिरिटले भन्न खोजेको। त्यस कारण हामीले अब चाहिँ त्यस उहाँले भनेको कुरालाई हाम्रो चाहिँ के अरे संविधानले त्यसलाई कसरी चाहिँ कभर गरेको छ भन्ने कुरा चाहिँ हामीले स्पष्ट के अरे प्रस्ट्याउनुपर्छ जस्तो मलाई लाग्छ कि होइन। ओभियसली हाम्रो चाहिँ भनौँ न अब के अरे अन्तर्राष्ट्रिय आतङ्कवादको कुरा सङ्घकै के अरे त्यो सम्बन्धी सुरक्षाको कुरा सङ्घकै व्यवस्था हो, सीमा सुरक्षाको कुरा सङ्घकै कुरा हो होइन, सीमा सुरक्षा र सीमाको चाहिँ व्यवस्थापन सङ्घकै व्यवस्था हो, नागरिकता जस्तो कुरा त्यही हो होइन। अनि के अरे ट्रान्सनेसनल क्राइमहरू सङ्घकै अधिकार क्षेत्रभित्र पर्छ होइन। भन्दाखेरि उहाँले भनेको कुरा त यसमा कन्ट्राडिक्ट त भएन नि होइन र। त्यसकारण सङ्घको प्रहरी जुन नेपाल प्रहरीका रूपमा रहन्छ त्यसले चाहिँ सङ्घीय अधिकारका क्षेत्रका विषयमा उसले सोझै चाहिँ अपराध रोकथामदेखि लिएर नियन्त्रणका कुराहरू र अनुसन्धानका कुराहरू पनि उसले गर्नुपर्छ भनेर हामीले आफ्नो कार्यदलमा चाहिँ सुझावमा पनि हामीले त्यो कुरा सुझाएका छौँ होइन। तर जस्तो अघि मैले यहाँलाई निवेदन गरेँ, प्रदेशको एकल अधिकार सूचीमा प्रदेशको शान्ति सुरक्षा प्रहरी प्रशासन भनेको छ भने day to day law and order maintenance होइन, अनि पिस किपिङ अपरेसन्सहरू जति हुन्छन् हाम्रो चाहिँ भनौँ न अपराध रोकथाम र नियन्त्रणका कुराहरू, त्यो फेरि चाहिँ प्रदेशको अफेयर हो भन्ने कुरा त स्पष्ट रूपमा संविधानले किटेको छ भन्दाखेरि त त्यो विषयमा चाहिँ सङ्घको चाहिँ इन्टरफेरेन्स चाहिँ डे टु डे उसको बिजनेसमा चाहिँ इन्टरफेरेन्स हुनु हुँदैन भन्ने कुरा चाहिँ यही कुरा चाहिँ त्यो देखिन्छ त्यो कुराहरू त्यसमा। तर हुन त मैले यति भनिरहँदाखेरि यसलाई ठ्याक्कै मैले भने जस्तै एकदम चाहिँ ठ्याक्क चाहिँ भनौँ न एउटा लक्ष्मण रेखा कोरेर एक हुँदा यसो हुने, दुई हुँदा चाहिँ यसो नहुने भन्ने खालको हुन त सकिन्न। त्यसकारण त्यो धारा 268 मा चाहिँ तपाईँको यो नेपाल प्रहरी र प्रदेश प्रहरीमा कन्फ्लिक्ट आउँछ, उसको काम कारवाहीमा चाहिँ काम कारवाहीको चाहिँ जुरिस्डिक्सन्सहरू चाहिँ ओभरल्यापिङ हुन्छन् अथवा कन्फ्लिक्टिङ हुन्छन् भनेर सोझै पहिले पूर्वमान के गरिएको छ भने यिनीहरूको चाहिँ जति पनि फङ्सनल कामहरू हुन्छ हैन, त्यसको लागि सञ्चालन गर्ने, त्यसको सुपरभिजन गर्ने, त्यसको कोअर्डिनेसन गर्ने विषयमा चाहिँ एउटा दह्रो र स्पष्ट इलाबोरेटेड सङ्घीय कानुन हुनुपर्छ भनेर त संविधानले भनेको छ नि। अब त्यसकारण हामीले सबैभन्दा ठुलो मेहनत गर्नुपर्ने यो कानुन तर्जुमा गर्दाखेरिको अवस्थामा हो है। अब पहिलाको अवस्था रहेन नि त, आजको अवस्थामा जुन अब के अरे सङ्घ र चाहिँ प्रदेशको चाहिँ आफ्नो आफ्नो चाहिँ स्पष्ट चाहिँ के अरे अधिकार क्षेत्र तोकिएको अवस्थामा चाहिँ अब यो तोकियो भन्दैखेरि त्यो भारत र चाहिँ पाकिस्तानको प्रहरी त होइन, होइन, अथवा चाहिँ एकछिनलाई भनौँ न नेपाल र चाहिँ अन्यत्र बाहिर मुलुकको प्रहरी त होइन, होइन। अब शान्ति सुरक्षा यही मुलुककै कन्सर्न हो, होइन। त्यसमा ल एन्ड अर्डर मेन्टेनेन्स र चाहिँ के अरे कानुन कारण पनि यही मुलुकको अफेयर हो। तर अब विभिन्न तहमा यसलाई चाहिँ संविधान त विभक्त गरिएको हुनाले यो चाहिँ के अरे हाम्रो शान्ति सुरक्षाका कामहरू, अपराध रोकथामका नियम के अरे नियन्त्रणका कुराहरू नखजमजिउन्, जसबाट मुलुकको चाहिँ समग्र उसमा चाहिँ प्रतिकूल स्थिति सिर्जना नहोस् भनेर नै त्यसपछि त्यसको सञ्चालन गर्ने, सुपरिवेक्षण गर्ने, समन्वय सम्बन्धी कुराहरू चाहिँ एकदम माइन्युटली चाहिँ केस्राएर के मसिन्याएर चाहिँ हामीले त्यो कानुनमा, सङ्घीय कानुनमा चाहिँ समेट्न सक्नुपर्छ। अब यसमा कति अब होमवर्क भएको छ त्यो कुरा मलाई थाहा छैन, होइन, यो हुनुपर्छ, यहीँनिर हो। अनि जस्तो भनेको छ नि त्यस्तो कार्यको सञ्चालन यदि हामीलाई लाग्छ कतै प्रदेशका प्रहरीहरू, 7वटा प्रदेशका प्रहरीले भनौँ न आफ्ना ढङ्गबाट स्वायत्तताका नाममा आफ्ना ढङ्गबाट आफ्ना किसिमले चाहिँ आफ्नो आफ्नो मोडालिटीले काम गर्न सुरु गरे भनेदेखि त्यो काममा चाहिँ एकरूपता नआउँदा, होइन, त्यसबाट हुने उत्पादन, सेवाका उत्पादनहरू चाहिँ प्रभावित हुने अवस्थामा त मुलुकको समग्र शान्ति सुरक्षा त खलबलिन्छ। त्यसकारण त्यही कुरा नहोस् भनेर कार्यको सञ्चालनका चाहिँ सम्पूर्ण विषयलाई डिटेलमा चाहिँ केलाइनुपर्छ र यसले यो गर्ने, यसले यो गर्ने, यसले यो गर्ने। र त्यसपछि एउटा के छ भने ओभरअल सङ्घ त फेरि मुलुकको समग्र उसमा त के अरे शान्ति सुरक्षा र चाहिँ सार्वभौम सत्ताको सुरक्षामा के अरे सुरक्षामा त त्यो त जिम्मेवार छ। त्यसकारण त्यो डेभिएसन नआओस् भनेर के के कुरामा सुपरभिजन भन्ने कुरा छ है, सुपरभिजन गर्न पाइन्छ, तर सुपरभिजन गर्दाखेरि केमा गर्ने त उसको डे टु डे बिजनेसलाई चाहिँ डिक्टेट नहुने गरी, होइन, कमसेकम काम गर्ने मोडालिटीहरू, होइन, त्यसको स्तर निर्धारण प्रणालीहरू, त्यसका मापदण्डहरू, योभन्दा दाहिने बाएँ जान सकिन्न अथवा योभन्दा मुनिका कामहरू, योभन्दा अत्यधिकका कुराहरू गर्न पाइँदैन भन्ने खालका कुराहरू चाहिँ स्पष्ट रूपमा त्यो सुपरभिजनका कुराहरू चाहिँ यहाँ राख्न, यो कानुनमा चाहिँ राख्न सकिन्छ, यसले स्थान दिएको छ। त्यसकारण यही कानुन सबभन्दा महत्त्वपूर्ण कानुन नै यही हो। सङ्घीय प्रहरीको आफ्नो भनौँ न सेवा गठन सुविधा, शर्त सुविधा सम्बन्धी कानुनभन्दा पनि यो चाहिँ नेपाल प्रहरी र प्रदेश प्रहरीले सम्पादन गर्ने कार्यको सञ्चालन, फेरि पनि म दोहोऱ्याएर भन्छु, सुपरिवेक्षण र समन्वय सम्बन्धी कुराहरू एकदमै मिहिन ढङ्गबाट स्पष्ट हुने गरी, कसैको कसैमाथि ओभरल्याप नहुने गरी, संविधानका स्पिरिट अनुसार चाहिँ त्यो चाहिँ एन्क्रोच नहुने गरी हामीले चाहिँ यहाँ व्यवस्था गर्नुपर्ने हुन्छ। जटिल कुरो छ, पहिलोचोटि अभ्यासमा आउने भए हुनाले होइन जटिल कुरो छ, तर संसारमा अभ्यास भइसकेको कुराहरू पनि हुन्। पहिलोपटक हामीलाई चाहिँ अब यो अब एउटा जटिलताको सामना गर्नुपर्नेछ।
र क्रमशः फेरि यसमा सुधार पनि हुँदै जान सक्छ। त्यसरी हामी चाहिँ आशान्वित भएर अगाडि बढ्न सक्छौँ।